नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 44। रामचन्द्रको औँठी दिएर हनुमान प्रस्थान गर्दछन्। सुग्रीव बानर श्रेष्ठ हनुमानलाई सबै कुरा राम्ररी बुझाएर भन्न लागे, किनकि यिनीलाई विश्वास थियो कि कामको सिद्धि हनुमानबाटै हुनेछ। सबै वनवासी बानरहरूका मालिक सुग्रीव अत्यन्त प्रसन्न भई वायुपुत्र पराक्रमी हनुमानलाई भन्न लागे, हे बानर श्रेष्ठ, पृथ्वी, अन्तरिक्ष, आकाश अथवा जलमा कतै पनि तिम्रो गति रोकिने छैन। असुर, गन्धर्व, नाग, नर, देवता, सागर, पर्वत यी सबैका लोकको तिमीलाई ज्ञान छ। गति, वेग, तेज, लघुता यी सबैमा हे महावीर, तिमी आफ्ना पराक्रमी पिता वायु समानका छौ। यस पृथ्वीमा तिमी समानको तेजस्वी अरू कोही छैन। यसकारण जुन उपायले सीता भेटिन सक्दछिन् सो तिमी नै निश्चय गर। हे नीतिकुशल हनुमान, तिमीमा बल, बुद्धि, पराक्रम, देश कालको विचार तथा नीतिको ज्ञान पनि छ। कार्यसिद्धिको जम्मै भार हनुमानमाथि सुम्पिन लाग्यो भन्ने देखेर रामचन्द्र यिनको विषयमा विचार गर्न लागे। हनुमानले नै काम सफल गर्नेछन् भन्ने कुरामा बानर राज सुग्रीवको दृढ निश्चय छ र मलाई पनि यिनैद्वारा कामको सिद्धि हुनेछ भन्ने पुरा विश्वास छ। सुग्रीवद्वारा पठाइन लागेका यी हनुमान पहिले पनि अनेक काम सिद्ध गरेकोले प्रख्यात भइसकेका छन्। मालिकको यिनी माथि विश्वास छ, अतएव यिनीद्वारा अवश्य कार्यसिद्धि हुनेछ। महातेजस्वी रामचन्द्र कार्य साधन गर्नमा हनुमान श्रेष्ठ छन् भन्ने विचारले अब आफ्नो काम सफल भयो भने झैँ गरी प्रसन्न भए। खुसीले गर्दा यिनको मन तथा इन्द्रिय सबै प्रफुल्लित भएको देखिन लाग्यो। यसपछि शत्रुघाती रामचन्द्रले प्रसन्न भई आफ्नो नामको अक्षर कुँदेको औँठी सीतालाई पत्यार परोस् भन्नका लागि हनुमानलाई दिए। हे कपिश्रेष्ठ, यो चिनो देखेपछि सीतालाई तिमी म कहाँबाट आएका हौ भन्ने विश्वास पर्नेछ र तिमीलाई देखेर हडबडाउने छैनन्। हे वीर, तिम्रो उद्योग, बल, पराक्रम र सुग्रीवले तिमीलाई दिएको आदेश यी सबै विचार गर्दा मेरो काम पुरा हुने जस्तो देखिन्छ। यसपछि कपिश्रेष्ठ हनुमानले त्यो औँठी लिई हात जोडेर उनको चरणमा आफ्नो टाउको राखी ढोक दिए र जानलाई तयार भए। बादल नभएको निर्मल आकाशमा तारागणले युक्त भएका विमल चन्द्रमाको जस्तो शोभा हुन्छ। बानरहरूको विशाल सेना साथमा लिएर जान लागेका वायुपुत्र हनुमानको पनि त्यस्तै शोभा देखिन लाग्यो। हनुमानलाई जान लागेको देखेर रामचन्द्र र सुग्रीव भन्दछन्, हे वायुपुत्र अतिबली हनुमान, हामीले तिम्रै बलको आश्रय लिइराखेका छौँ। जुन काम गर्नाले सीता भेटिन्छन् सो काम तिमी आफ्नो अतिशय ठुलो पराक्रमले युक्त भई गर।